किराँत के भाषाको नाम कहीँ समावेश छ?
छैन, छैन,
राई भाषा छ, बान्त भाषा छ, चामलिङ भाषा छ, लिम्बू छ, याक्थुङ लिम्बू भाषा दुनियाँ छ, याखा दुनियाँ छ। किराँत भाषा कहीँ दर्ता भएको छ? छैन। एउटा किराँतको धर्म भनेर लेखेको छ। अहिले राईहरूले उठाउँदा कि त होइन हामी त किराँती धर्म हो कि त भन्दाखेरि जनहरूलाई ल किराँत धर्म कुरा गर्दा ल उनीहरूले आफ्नो कुरा सुहाए।
ए छैन।
इतिहासको कुरा त कहीँ छैन नि त। तर उनीहरूले त्यो जानी जानी त्यसो गरे हो। र अब चाहिँ यसरी राईहरूले पाछा हामीलाई लगाइदिएको कुरा चाहिँ स्वीकार्य हुँदैन। विजयपुरको इतिहास चाहिँ विशुद्ध लिम्बूहरूसँग जोडिएको छ भन्ने याक्थुङबा लिम्बूहरूलाई थाहा छ।
नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर विभिन्न अनलाइन मिडियाहरूमा तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर धरानको विजयपुर चाहिँ निकै पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा विवाद चर्किएको, कहिले के कहिले के भएको हामीले सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ। वास्तवमा त्यो के भएको हो त र त्यो किन विवादमा चर्कियो र किन विवादमा तानियो? आज बोल्दै हुनुहुन्छ हामीसँग चाहिँ लालीगुराँस नगरपालिका प्रमुख, साथै मुन्धुमविद भनेर पनि उहाँले चिन्न सकिन्छ। त्यसैले म उहाँको आवाज तपाईँहरूलाई राख्न चाहन्छु र यो भिडियो कृपया अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। उहाँको आवाज हामी जहाँ पाए त्यहीँ सुन्न सक्दैनौँ र सुन्न पाउने छैनौँ, त्यसैले उहाँको आवाज अहिलेलाई भने म स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार।
यो पछिल्लो समयमा विजयपुर चाहिँ निकै विवादमा तानिरहेको छ, तपाईँको आवाज चाहिँ मिडियाहरूमा अलि आएको छैन भन्ने आलोचना पनि कता कता छ।
होइन, मैले त अब लेखिरहेको छु, बोलिरहेको छु होइन।
हजुर,
विजयपुरका बारेमा एकदमै सकल प्रमाणित कागजातहरू पेस गर्ने एउटा मात्रै मान्छे हो, त्यो म मात्रै हो होइन।
विजयपुरको विषयमा
म मात्रै हो।
अलिकति प्रसङ्गलाई जोडौँ। विजयपुर र लिम्बू इतिहास कसरी जोडेको छ? विजय नारायण को हो?
अब तपाईँले यो एकदमै चाहिँ के अरे गम्भीर र होइन एकदम चासो र एकदमै आधिकारिक प्रश्न उठाउनु भएको छ होइन। तपाईँले इतिहासको कुरा गर्दै हुनुहुन्छ ताकि धरानमा यो जुन विजयपुर छ, पहिले मोरङ राज्यको राजधानी, यो विजयपुरसँग चाहिँ हामी याक्थुङबा लिम्बू जातिहरूको सम्बन्ध के छ भन्ने प्रश्न तपाईँले गर्नुभयो होइन। र इतिहास चाहिँ हामी लिम्बूहरूले चाहिँ इतिहास खोज्ने अनुसन्धान गर्ने मेथोलोजी चाहिँ के हो भन्दाखेरि पहिले हामीले हाम्रो लोकोक्तिलाई सुन्नुपर्छ, टिप्नुपर्छ, त्यसलाई मनन गर्नुपर्छ, रेस्पोन्स गर्नुपर्छ। त्यस पछाडि चाहिँ हाम्रो बाबुबाजेहरूले टिपेका टिपोटहरू जुन चिरकट्टाहरू हुन् तिनीहरूको अध्ययन गर्नुपर्छ। त्यस पछाडि राज्यले होइन, जस्तो टिबेटले भयो, जस्तो सेनले भयो, सिक्किमका नामग्यालहरूले भयो होइन, लिम्बूहरूलाई दिएको कागज अथवा लिम्बूहरूले उनीहरूलाई लेखेको चिठी पत्र, यिनीहरूको अध्ययन गर्नुपर्छ। र त्यसपछि चाहिँ अनि विदेशीले लिम्बूहरूको बारेमा लेखेका कुराहरू हामीले अध्ययन गर्नुपर्छ।
पुस्तकहरू
र त्यसो गर्दाखेरि पहिले म लोकोक्तिमा जाउँ होइन। लोकोक्तिमा जाँदा चाहिँ के हुन्छ, हाम्रो याक्थुङबा लिम्बूहरूको मुन्धुमले चाहिँ तपाईँको माटोको स्वामित्व लिने कुरामा चाहिँ मुन्धुमदेखि हाम्रो प्रथागत कानुनहरूले चाहिँ के देखाउँछ भन्दाखेरि, जस्तो तपाईँको के अरे तपाईँले रामायण सुन्नुभएको छ नि, पढ्नु भएको छ नि होइन।
रामायण।
रामायणमा रामले अश्वमेघ यज्ञ गर्छन् क्या। अश्वमेघ यज्ञ गरेपछि सेतो घोडा छोडिन्छ र सेतो घोडा जसले पक्रिन्छ पक्रेपछि त्योसँग लडाइँ हुन्छ होइन। किनभने त्यो चाहिँ एउटा स्वामित्व होइन, त्यतिखेरको आर्यहरूको उनीहरूको एउटा संस्कार, उनीहरूको एउटा कानुन अनुसार चाहिँ जग्गा स्वामित्व लिने कुरा हो क्या। त्यस्तै लिम्बूहरूले नि जग्गा स्वामित्व लिँदा चाहिँ के गर्थ्यो भने सुँगुरको साँड छोड्थ्यो क्या, योप्पाहरू, योप्पा क्या। अब
वीर सुँगुर।
तपाईँ त सुँगुरको वीर, तपाईँ त अब छतरको मान्छे हो। हाम्रो लोकोक्ति के छ भने फाक्चा मारा सुन्नुभएको छ नि।
छतर गाउँपालिकाको।
फाक्चा मारा चाहिँ तल त्यो पञ्चकन्या तल लालुम कालुम डाँडाको चाहिँ एउटा त्यहाँबाट निस्केको सुँगुरले चाहिँ चाहिँ फाक्चामारामा चाहिँ सुँगुरको चारो सक्यो र फाक्चामारा होइन।
ए सुँगुरको चारो सकियो।
भन्नु मतलब अब त्योभन्दा अगाडिको मिथ आफ्नै छ होइन। अब त्यहाँ एउटा पहिले चाहिँ एउटा घरमा चाहिँ एउटा मान्छे बसेको थियो होइन, अलिक अल्छे अल्छे खालको, त्यहाँ त मिथ है त्यहाँको चाहिँ मुन्दुम भनौँ न। अनि बसिएपछि काम नगर्ने होइन, अनि साह्रै गाली गरिसकेपछि त काम नगर्ने अल्छी मात्रै भातै मात्रै खाने भनेपछि त्यसले के गर्छ भने ल नि त म काम गर्छु भन्छ र सबै त्यो लक्चो भन्छ नि, के भन्छ आङ्कुसे कि के भन्छ, लक्चोदेखि लगायतका अरू सामग्री निर्माण भकाभक काम गर्न थाल्छ।
माथि गयो
अनि उसले काम गरेपछि चाहिँ के अरे अब त्यतातिर त जुनेलो हुन्छ होइन, अब पारामा वनकोदोहरू घैयाहरू पियामार सबै फल्न थाल्छ, हराभरा हुन्छ क्या। हराभरा गयो भइसकेपछि चाहिँ अनि चाहिँ मान्छेले चाहिँ यो त यस्तो काम पनि गर्ने रहेछ, यताउता गर्ने रहेछ, यताउता मान्न थाल्छन्।
त्यो अल्छी मान्छेलाई
तर अल्छी मान्छेलाई, तर त्यसैले फेरि त्यो चाहिँ पछि चाहिँ फेरि त्यहाँ अब त्यो या कुनै होइन सुँगुर भएर चाहिँ अब त्यो सबै त्यो अन्नबाली खान थाल्छ क्या। अनि त्यही सुँगुर भनिन्छ, त्यही मान्छे चाहिँ सुँगुर भयो पनि भन्छन्, चाहे जे होस् होइन, अब मिथको कुरा हो।
त्यही
अनि अब त्यसलाई त्यहाँबाट फाक्चामाबाट खेद्छ, तल पञ्चकन्या बग्रेटबाट खेद्छ होइन, फाकिल्ले फाक्चान मादो भने फाक्चा मारा भयो, तल बग्रेटमा त्यहाँ सुँगुर यता रातै त्यहाँ देख्यो होला, त्यहाँबाट तल हमरजुङको फयाकमा आउँछ, फाक्लेन सुँगुरको चाहिँ त्यो बारीमा चाहिँ यत्रो यत्रो सुँगुरको पाइतलाहरू थियो भने फाक योग भयो। त्यसरी त्यसरी यो यहाँ फलामेटार छ नि, फलामेटारमा चाहिँ त्यहाँ अब अडेस लाग्यो ल कहीँ बस्यो फाक्लाङ योग, अब त्यहाँ पनि सुँगुरको खुट्टाको होइन डोब भेट्यो, त्यहाँ फाक्लाङबाट पछि फलामेटार भयो।
फाक्लुङहरू डोब छ।
त्यहाँबाट मोरङ यो वरङ्गी थाहा छ, वरङ्गीमा त्यहाँभित्र रहेछ होइन सुँगुरको बनाएको छ नि मूर्ति नै, ढुङ्गाको मूर्ति भन्दा नि ढुङ्गै छ नि, त्यो वरङ्गीमा चाहिँ सुँगुरलाई पक्रियो अरे क्या।
यता यता
अनि पक्रेर त्यहाँ सुँगुर फुत्केर गयो।
माथिबाट आउँदा आउँदै
अनि फुक्रेदेखि चाहिँ वारुदेरू सुँगुरले सबै सोहोर लग्यो। अनि अहिले तपाईँको यो अहिले तत्काल हामीले विजयपुर भन्छौँ, यसलाई वार्तापा हो पहिले।
विजयपुर वार्तापा भन्ने
वारुदेरू सुँगुरको पछि पछि मान्छे खेद्दै आयो, फेरि पक्रो, फेरि सुँगुरले सोर्दै लग्यो वार्तापादेखि। अनि त्यहाँबाट अन्त लेवादो सुम्वादो अहिले बराह छ होइन, त्यहाँ गएर सुँगुर गएर खङ्वा नेन्चिङ भनेको चाहिँ सुँगुर नुहाउने होइन। त्यसरी चाहिँ यो विजयपुरसँग लिम्बूहरूको हिजो मुन्दुम प्रथा कानुन अब जोडेर आयो, यो लोकोक्ति भयो होइन।
लोकप्रिय।
अब लिम्बूले लेखेको टिपोट त के हो भन्दाखेरि लिम्बूले लेखेको टिपोटहरूमा चाहिँ के छ भन्दाखेरि फेदापे अहिले लिम्बूहरू जो छन् होइन, सिदिङ साङलाङ होइन, सिदिङ साङलाङ होइन, सिदिङका सन्तान पहाडमै रहेको र साङलाङको सन्तानले चाहिँ होइन विजयपुरमा चाहिँ सात पुस्तासँग राज्य गरेको र विजयनारायणको पालामा भङ्ग भएको
यो कति 7 सालको कुरा भन्नुभयो?
यो
विजयनारायणको हो भन्ने कुरा चाहिँ।
त्यो त म भन्दैछु त। विजयनारायण भनेको त्यति बेला अब मकवानपुरका राजा लोहाङसेनका समकालीन हुन् होइन, भनेपछि यो करिब करिब 17औँ शताब्दीको कुरा हो होइन। अनि अब त्यो मात्रै छैन, अब म्याङ्बोहरूको कागजमा विजयपुरको राजाले हाम्रो थाङ्सामा चाहिँ बिहे गरेको भनेर त्यो कागज लेखे, त्यो राणाकालतिर लेखेको कागज हो। त्यस्तै हाम्रो चाहिँ फेदापकै त्यो टिका निङ्लेको भेलेको कागजमा चाहिँ विजयपुरको राजा चाहिँ याक्थुङबा थियो भनेर सिदिङ साङलाङको वंश त्यहाँ पनि देखिन्छ। त्यस्तै लिम्बूहरूले चाहिँ के अरे यो विजयपुरमा चाहिँ जस्तो यो तुम्बाङ फेरकै वंशावलीमा हेर्नुहोस्, वंशावली त कागज छ त वानामफुङको कागज छ, वानामफुङको कागज छ भने विजयपुरमा गएको जाँदाखेरि चाहिँ वानामफुङको श्रीमती चाहिँ कोचोबङ्गेसँग लागेको भनेर त कागजै छ होइन। अब कोचोबङ्गेका सन्तानहरू त्यो एउटा कुरा भयो। तर मुख्य कुरा के हो भन्दाखेरि हिजो लिम्बूहरूको विजयपुर दरबारमा पार्टिसिपेटको कुरा आयो नि त यो। अनि त्यसैले अब विजयनारायण के अरे विजयपुर दरबारसँग जोडिएका कुराहरू धेरै कुराहरू छन्। अब हिजो चाहिँ के अरे विजयनारायण पछाडि चाहिँ विजयनारायणलाई चाहिँ मकवानपुरको लोहाङसेनले चाहिँ मोरङ राज्य विजयपुर हातमा लिइसकेपछि उसको मैथिल भाषा चल्यो होला, लेख्ने लिपि चल्यो होला। विजयनारायण अब अहिले जस्तो हामीलाई मेरो नाम अर्जुन हो नि त होइन, मेरो नाम अर्जुन लेखिदिएको छ त, अब मेरो त पात्रो त अब बाहुनले राख्दा नाम हो होइन। त्यसरी नै अब सिदिङ साङलाङका सन्तानहरूको नाम पनि विजय नारायण, एमबे नारायण भन्ने लेख्दै लेख्दै ल्यायो। त्यो नामहरू हिन्दूकृत हुनको कारण चाहिँ उनीहरूसँग लेख्ने थियो, लेख्ने सामग्रीहरू थियो र लेख्दाखेरि त्यसरी भएर आयो होइन। त्यसले विजयपुरको सलमा विजय नारायण त्यहाँको हिजो लिम्बू राजा चाहिँ को हो भन्दाखेरि नै सिदियाङ साङलाङहरू नै र तिनीहरू पछिका चाहिँ के अरे उनीहरूको पुस्ता नै आउँछन्। र पछि लोहाङ सेनले अब चाहिँ आफ्नो राज्य सत्ता चाहिँ आफ्नो हातमा लिइसकेपछि अनि चाहिँ त्यहाँबाट चाहिँ सेन राजाहरूको होइन, अन्तिम राजा कामदत्त सेन हुन्, उनीहरूको शासन चल्छ। र त्यो सेन राजाहरूको मातहतमा अब विभिन्न मन्त्रीहरू होइन त्यतिखेर नियुक्ति हुँदा कोही याखा, कोही चाहिँ के अरे अहिले हाम्रो याक्थुङबा लिम्बूहरू यसरी नियुक्ति भएको कागज देखिन्छ। र अहिले तपाईँहरूले जुन बुद्धिकर्णको जुन कुरा गर्नुभएको छ होइन, जस्तो अब बुद्धिकर्ण चाहिँ यो पुत्लुङहरूको चाहिँ पुत्लुङ वंशको देखिन्छन् होइन, जो चाहिँ अहिले उनीहरूले आफूलाई के अरे देवान पनि भन्छन् होइन, तर वास्तवमा पुत्लुङहरू हिजो लिम्बू नै हुन्, याक्थुङ लिम्बू नै हुन्। उनीहरूको कागजातहरू अहिले तपाईँलाई देवान, मुगाको देवान, अब धनकुटामा छ नि देवान, मुगाको देवान होस् चाहे 24को देवान, बोधेका देवान हुन्, उनीहरूलाई चाहिँ तपाईँले गएर सोध्नुभयो भने उनीहरूले बोल्ने भाषा हाम्रो लिम्बू नै हो।
लिम्बू नै हुन्। देवान पनि लेख्नुहुन्छ नि उहाँहरूले। लिम्बू नै हो।
तपाईँ यिनीहरूको देवानहरूको पुर्खौली थलो चाहिँ तपाईँको यो पिलुवा खोला छ नि, भने चैनपुरको पिलुवा खोला, त्यो पुरानो चैनपुर भयो, त्यहाँ हो मादी रामबेनी भयो, त्यहाँ एउटा ढुङ्गा छ क्या यत्रो यत्रो चरा ढुङ्गा छ त्यो चाहिँ त्यहाँ यो देवानहरूको पुर्खा भन्छ, त्यसलाई पुलुङ भन्छ।
कहाँ हो खास? तल रामपेनी मेला लाग्छ नि त्यहाँ।
त्यो पहिले बाहिर जाइँदै थियो, तर अहिले चाहिँ त्यसलाई चाहिँ के अरे मन्दिरभित्र लुकाएको छ र पुजारीहरू चाहिँ पुलुङ पुलुङ भन्छ। त्यहाँको देवान, त्यहाँको के अरे मादियाङ मार्याङ भन्ने त्यहाँ ऊहरू छन्, अनि हाम्रो के अरे पुत्लुङाङहरू भन्ने छन्।
पुल्लुङ चराको नाम पो।
तिनीहरूले आफ्नो भाषा अब भन भन्दा हाम्रो लिम्बू भाषा नै बोल्ने हो होइन।
ए
हिजो उनीहरू लिम्बू नै थिए। हिजो अब यो गोर्खालीसँगको चाहिँ लिम्बूहरूको लडाइँमा त्यो लिम्बूहरूको नामको लिस्टमा काङसोरेसँगै त्यो पुत्लुङाङको नाम आउँछ र पछि गएर उनीहरूले देवान चाहिँ एउटा पद भएकोले, प्रतिष्ठा भएकोले देवानसँग उनीहरू जोडेर आएका हुन् होइन, त्यो कुरा भयो।
ए ल, यो एउटा छन्।
र बुद्धिकर्णको भन्दा सबैभन्दा बढी कागज चाहिँ विजयपुरबाट प्रसारित गरेको मन्त्रीहरूको कागजातहरू सबैभन्दा बढी कागज लिम्बूहरूको छ। अब जस्तो तपाईँको आङबाङहरूको कुरा गरौँ, अब चाँगेका आङबाङहरू, चाँगेका आङबाङहरूको होइन, र तपाईँको के अरे यता पाँच थरका चाहिँ लिम्बूहरू, पाँच थरको आङदेम्बेहरू, पापोहरू भनौँ न, अनि यता हाम्रो युवा बुढी मोराका यिनीहरूको कागज बुद्धिकर्णको भन्दा धेर छ।
ए
बुद्धिकर्णलाई दिएको कागजभन्दा यिनीहरूको कागज धेर छ क्या मन्त्रीहरू भएको। त्यसैले राजा थियो सेन, तर राजसत्ता चाहिँ सबै लिम्बूहरूको थियो। त्यसमा चाहिँ अहिलेसम्म हामीले चाहिँ सम्बन्धित देखिएको विजयपुरसँग सम्बन्धित देख्दा तुम्बाङ फेरो कागज भेटिन्छ, आङदेम्बेरो कागज भेटिन्छ, युवाहरूको भेटिन्छ होइन, आङबाङहरू आएको छ। यो तपाईँ तामाङ तामाङ हुन्छ नि बरा क्षेत्रमा एउटा तामाको छ नि, त्यो तामा नै भेटेर के अरे दरबारमा चढाउने नै के अरे चाँगेका आङबाङहरू होइन, जस के अरे जस राय जसकर्ण राय भन्ने तिनीहरूको नाम आउँछ होइन।
ए
सुचियाङ भन्ने त्यहाँ राजै थियो, यहाँबाट विजयपुरबाट माथि चाहेको राजा सुचियाङ भनेर त पत्रै लेखेको छ होइन।
पहिला
जगदीप भन्नेहरू त्यसैले धेरै छ। त्यसैले होइन मात्रै बुद्धिकर्णको चाहिँ के अरे चर्चासँग मात्रै यो विजयपुरलाई चाहिँ उछालियो क्या। यो विजयपुर भन्ने नाम त हिजो चाहिँ के अरे अब यो विजयपुर भनेको त सबैभन्दा अगाडि नै विजयपुर र मोरङको नाम आउँछ।
पछि जोडिएको
मोरङ पछाडि होइन 1718-19 कति मलाई सम्बतमा विजयपुरको नाम आएछ लाग्छ, 1778-79देखि चाहिँ विजयपुरको नाम देखिन्छ होइन।
कागजमा लेखटमा। यो लिम्बू र सेनको चाहिँ यहाँ जोडिएको हुन्छ होइन?
लिम्बू र सेनको त मैले अघि कुरा लिएँ, लिम्बू र सेनको कुरा त जब चाहिँ के अरे विजयपुरको चाहिँ दरबारमा होइन विजयपुरका चाहिँ चौतारिया त्यतिखेरका सिंह रायलाई चाहिँ मारिन्छ।
त्यही त, त्यहीँनिर जोडिन्छ
अनि सिंह रायको छोरा चाहिँ हाम्रो के अरे बाजुवाङले चाहिँ लोहाङ सेनसँग मद्दत मागिसकेपछि अनि त्यहाँबाट त्यो विजयपुरको सत्ता चाहिँ सेनहरूसँग जान्छ।
जान्छ। यो पछिल्लो समयमा किराँत के हो र लिम्बुवान भन्ने के हो खास चाहिँ? किराँत र लिम्बुवानमा के फरक छ?
अब लिम्बुवान र किराँत चाहिँ के हो भन्दाखेरि अघि मैले दुई चारवटा कुरा गरेँ होइन। किराँत भनेको चाहिँ वास्तवमा आर्यहरूले उनीहरूभन्दा बेगल समुदायलाई, उनीहरूको भन्दा बेगल भाषा, संस्कार, इतिहास, संस्कृति जुन एउटा जीवनशैली बेगल छ उनीहरूलाई बोल्ने शब्द हो किराँत। हामीले चाहिँ बाहुन छेत्रीलाई पेनिबा भने जस्तै हो,
किन
राईलाई हामीले सिङसेबा भने जस्तो, हामीले चिने त्यो तरिका चिन्ने मात्रै हो होइन। र अब किराँत चाहिँ किन किराँत शब्द चाहिँ लोकप्रिय भएर आयो भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन त। जस्तो अब किराँत शब्दको सबैभन्दा पहिले प्रयोग नेपालमा आएर प्रयोग गर्ने विदेशी भनेको फादर गसेप हो होइन। फादर गसेप चाहिँ तपाईँको बेतियामा आयो होइन। फादर गसेप नेपालमा 1768-69 भनेको 1824-25तिर हो नेपालमा आयो। जति बेला किर्तिपुर र के अरे यता गोर्खालीहरूको लडाइँ भइरहेको थियो। त्यो बेतिया चाहिँ कस्तो भने बेतियामा चाहिँ एउटा हिन्दू राजा थिए ध्रुव सिंह भन्ने। त्यो ध्रुव सिंहले चाहिँ इटालीका मिसनरीहरूलाई, यो कापुचिन सम्प्रदायका मिसनरीहरूलाई उसले चाहिँ चर्च स्थापना गर्न दियो होइन। गरिसकेपछि त्यहाँ आइसकेपछि ती मिसनरीहरूले चाहिँ त्यो इन्डियाको बारेमा अध्ययन जान्ने, संस्कृत अध्ययन बुझे। त्यहाँ नै उनीहरूले के बुझे भन्दाखेरि किराँत चाहिँ आर्यनहरूले उनीहरूको भन्दा जीवनशैली, भाषा, संस्कृति बेगल भएका उनीहरू समुदायलाई चाहिँ किराँत भनेको उनीहरूले त्यहाँबाट रिकग्निसन गरे, रेस्पोन्स थाहा पाए। र नेपालमा आइसकेपछि पनि आर्यहरूले नै यो जति चाहिँ के नेपाल खाल्डोदेखि बाहिरका हामी जति पनि अहिले राई लिम्बू भनेका छौँ उनीहरूलाई किराँत भनेकै कुरा होइन, किराँत भनेकै कुरा त्यो फादर गसेपले लेखे। फादर गसेपले लेखेपछि ह्यामिल्टन हुँदै चाहिँ हडसन हुँदै चाहिँ गोराहरूले पनि किराँत लेखेर आए होइन।
ट्रान्सफर हुँदै
अब आर्यहरूको जस्तो अब नेपाल खान्डोमा एउटा झुन्ड आयो, भारतको वैशालीबाट लिच्छवीहरू आए। लिच्छवीले त्यहाँको ज्यापुहरूलाई, त्यहाँको पुराना मान्छेहरूलाई देखे, उनीहरूको जीवनशैली, भाषा, संस्कृति बेगल भएको देखे, किराँत बने। अब अहिले हाम्रो राईहरू त्यो हामी जो अहिले राईको पनि प्रसङ्ग आउँछ, जो खम्बुहरू चाहिँ उनीहरू हामी चाहिँ हाम्रो चाहिँ के अरे उद्गम स्थल भनेको काठमाडौँ खाल्डो हो। काठमाडौँ खाल्डोको किराँत र हामी दाजुभाइ त्यो होइन, त्यो भने मात्रै हो त्यो।
त्यो भने मात्रै हो,
यदि उनीहरूको त्यस्तो उद्गम स्थल भएको भए, यिनीहरूको त्यो स्थल भए, यिनीहरूले तपाईँले यो साल्पा सिलिचुङ थाहा छ?
माथि भोजपुर
यिनीहरूले आफ्नो आस्थाको केन्द्र सारा कुरा मुन्दुम सुन्दुम यिनीहरूको सबै साल्पा सिलिचुङ जान्छ, काठमाडौँ यिनीहरूको जाँदैन मुन्दुम होइन। उनीहरूको अब यति बेलाको नाकछोङलाई लगाएर काठमाडौँ घर पूजा गराएर चाहिँ के अरे काठमाडौँलाई येलो खाम भएर त भएन नि त।
राईहरूको
अब भन्ने ट्रेन छ।
भएन भएन
अब त्यस्तै इतिहासकारहरू चाहिँ अहिले हामी इतिहासकार हौँ भन्दै हिँडेका छन्। भनेको चाहिँ काठमाडौँमा एउटा राईले चाहिँ के अरे अब जागिर खाएर या लाहुर गएर कहीँबाट आएर कोरिया कताबाट पैसा कमाउँछ, पैसा कमाएर अब घर पूजा गर्न त एउटा नाकछोङ धामी लानु पर्यो।
स्पष्ट।
लगिसकेपछि अनि त्यसलाई के भन्छ यो येलो खाम हो भन्न लाउँछन् होइन। अनि मुन्दुम चाहिँ भन्छ। तर नाकछोङले कता जान्छ भन्दाखेरि राईहरूको त जस्तो खुवालुङ भन्छ नि, अब खुवालुङ भनेर अब कोसी भन्दैछन् भन्न चाहिँ अब, तर खुवालुङ भनेको चाहिँ जस्तो हाम्रो भन्छ लुङदुङ पवा सिङदुङ पवा जस्तो हो क्या।
कोसीको नाम
जस्तो हाम्रोमा चाहिँ तपाईँको जस्तो माइती चेली बिग्रिए, माइती चेली बिग्रिएपछि उनीहरूलाई छुटाउनु पर्यो, छुटाइसकेपछि सिमल रोप्नु पर्यो, फलेद रोप्नु पर्यो, अनि एउटा ढुङ्गाको पानी सिङदुम पवा अनि रुखको टोड्का पानी, चोखो पानीले उनीहरूलाई नुहाइदिए, छर्किदिएपछि उनीहरू त्यो दिनदेखि के भयो, माइती फरक भयो, चेली फरक, अर्को थर भयो क्या।
चोखो छर्किने छुट्टै कान्ने भयो। ए
त्यस्तै राईहरूको संस्कारमा पनि चाहिँ के अरे त्यसरी त्यो सिङदुम पवा लुङदुङ पवा भयो ढुङ्गाको खोल्टा पानीलाई खुवालुङ भने हुन्
ए अनि कोसीको नाम खुवालुङ भनेर दाबी छ त फेरि।
होला। अब जोडियो पनि होला, अब कोसीको पानीसँग राईहरूको जोडिँदैन भन्न चाहिँ म सक्दिनँ, जोडिन्छ होला होइन, तर खास चाहिँ त्यही हो। अनि अब चाहिँ के अरे आफ्नो चाहिँ के अरे नाकछोङले आफ्नो अब जस्तो हाम्रो त हाम्रो हिजोको मुन्दुम इतिहास भन्दाखेरि हाम्रो फेदाङबा साम्बाहरू कहाँ जान्छ, माथि कुम्भको फक्ताङलुङ जान्छन् नि त होइन र।
फक्ताङलुङ
हाम्रो त फक्ताङलुङ जान्छ, तम्मर खोलाको सिरैसिर पछ्याउँदै जान्छ, मिह खोलाको सिरैसिर, मैया खोलाको सिरैसिर, हेङ्वा खोलाको सिरैसिर, काबेलीको सिरैसिर पछ्याउँदै पछ्याउँदै जान्छ, माथि पुग्छन् होइन, र फर्किन्छन् नि त होइन, डाँडाकाँडा सबै डुलेर।
तमर खोलामाथि।
त्यस्तै राईहरूको खम्बुहरूको नि मुन्दुम नाकछोङले गर्दा उनीहरूको पनि खोलाको सिरैसिर जान्छ, डाँडाको सिरैसिर जान्छ र माथि साल्पा सिलिचुङ जान्छ, कोही सुङदेलतिर जान्छ, कोही कता जान्छ होइन।
ए सालपासीले
त्यसरी जान्छ। तर अब के गर्छन् उनीहरूले भने होइन हामी काठमाडौँ, अब यलम्बर कुन कसको पाछा हो त?
कसको खास चाहिँ याखाहरूले पनि भन्नु चाहन्छ।
पाछा होइन, यलम्बर काठमाडौँको यलम्बर अस्ति आयो त कुरा, यो चाहिँ पाछा कसको हो, यलम्बर चाहिँ पाछा कसको अथवा वंश कसको भनेर जोड्यो नि त।
ए भन्छन्।
अनि अब अर्को कुरा के छ भने राईहरूले जस्तो हाम्रो हिजोको कागजातहरूमा प्राय हाम्रो पुर्खाको नाम सबै राई लेखेको छ, राई लेखेको छ। उनीहरूको खम्बुका, उनीहरूको अहिले राई भन्नेहरूको पुर्खा, किराँत भन्नेहरूको पुर्खालाई पनि राई राई लेखेको छ। हिजो सेनहरूले पदवी दिँदाखेरि सबै पदवी हो त्यो। जब उनीहरूको स्यामो ऋषि हुन्छ, जब लालमो ऋषि हुन्छ, राई हुन्छ, किन त राजाले दिएको पद हो नि त त्यो, होइन? राई भयो। अब त्यही लोकप्रिय भयो। किन लोकप्रिय भयो भन्दा त्यो त राज्यले बोल्यो नि त। जस्तो पञ्चायतकालमा पनि के थरी लिम्बू हो भन्दाखेरि अन्कना राउ अन्काउन थालेपछि होइन लाउदियोस् भन्दा टाउको हल्ला जस्तो गर्थ्यो लिम्बूले, किनभने पद्मसुन्दर लाउतिकै मात्रै नाम आउँथ्यो।
खर हुँदैन त्यो बेला,
अब तुम्बाङ होस्, अरे हो त, अब शमशेर बहादुर तुम्बाङपे आयो होइन, यता के अरे हाम्रो विष्णु कुमार तुम्बाङपे आयो, बोल्दैन होइन सोद्धा होस् तुम्बाङपे भन्दा तेर्थुमा चाहिँ तुम्बाङपे होस् भन्दा अँ गर्छ।
थर्दैन।
अब माबोङ त माबोको नामै छैन, तिलिङ भन्दा नामै छैन, तर अब टाउको यसो हो। त्यसरी एउटा लोकप्रियता होइन। अब राज्यले बोलेको कुरा, अब रेडियोले नि त बहुदलपछि सुभाष नेम्बाङ बोल्यो, नेम्बाङ लोकप्रियता कुरा सबैले चिन्यो नि त। त्यसैले राज्यले लेखेको बोलेको कुरा राई चाहिँ लोकप्रिय भएर आयो, राज्यले लेखेको बोलेको कुरा किराँत लोकप्रिय भएर आयो।
भयो,
तर हामीले हाम्रा चाहिँ पुर्खाहरूले, हाम्रा चाहिँ पाकाहरूले लेखेको कागजातहरूमा एकदम राई र किराँत एकदम थोरै भेटिन्छ, थोरै लेख्छन्, धेरै लेख्दैनन्।
क्लियर छ,
तर जो राईसँग जोडेर ठुलो हुन चाहन्छन्, जो किराँतसँग जोडेर ठुलो हुन चाहन्छन्, किन र विक्रम सम्वत 1875मा त भेलै भयो, के धनकुटामा भेलै भयो। लिम्बूहरू चाहिँ के अरे यो नीति मान्ने भनेको मुन्दुम पहिलेको मान्ने, स्मृति मान्ने भनेको हिन्दू बाहुन छेत्रीको मान्ने भनेर भेलै भयो। अनि नीति मान्ने र स्मृति मान्नेलाई चाहिँ बहादुरजी भण्डारीले तिमीहरूको खुसी गर भनिदिएपछि जो स्मृति मान्ने त्यसले आफ्नो वंशावली कर्मकाण्ड सबैमा हिन्दू कुराहरू घुसाएर ल्यायो, लेखेर ल्यायो, कर्म संस्कार जोडेर ल्यायो।
जोडेर आए,
जो नीति मान्ने तिनीहरूले जोडेन, उनीहरू मुन्दुम अनुसार नै गर्दै ल्यायो होइन।
चलिरहेका छन् अहिले पनि।
अब सबैभन्दा बढी चाहिँ के अरे जस्तो जब यो हिन्दू जोसमनी पन्थ र कबीर पन्थ होइन, राई लिम्बूहरूमाले चाहिँ जोसमनी पन्थ र कबीर पन्थमा रहेका राई लिम्बूहरूले सबैभन्दा बढी हिन्दूको कुरा गरे, सबैभन्दा बढी किराँतको कुरा गरे होइन। यो सबै दार्जिलिङमा त एउटा के अरे रुछिनी भन्छ, रुन्चेमुङ होइन, यो भोजपुरको केराबारीको होइन। त राईहरू त कबीरपन्थी राईहरू थिएछन् हो, तिनीहरू सबैभन्दा पहिले राईहरूमा किराँत लेख्नेहरू तिनीहरू हो। सबैभन्दा पहिले लिम्बूहरू चाहिँ किराँत लेख्ने भनेको जसमनी पन्थमा लागेकाहरू, जो फाल्गुनन्द लगायतकाहरूले पछि उसका चेलाहरूले किराँत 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 लेख्दै आएका हुन्।
दार्जिलिङमा
त्यसैले यो किराँत चाहिँ हिजो हिन्दूहरूको राज्य सत्ता भयो, हिन्दूहरूको राज्य सत्ता भएपछि उनीहरूले आफूभन्दा बेगल भाषा जीवनशैलीहरूलाई किराँत भन्दाखेरि उनीहरूले वल्लो किराँत लेखे, पल्लो किराँत लेखे, माझ किराँत लेखे होइन। तर हिजो याक्थुङहरूको हाम्रो परिचय भनेको हाम्रो किराँत होइन, हाम्रो परिचय भनेको हाम्रो राई पनि होइन, त्यो एउटा पदवी हो, मान्छेले सेनहरूलाई दिएको कुरा। अब त्यही कुरालाई लिएर अहिले चाहिँ राईहरूले होइन चाहिँ अब हाम्रो पनि पाछा लगाइदिन खोज्छन्।
हाम्रो होइन, तर
अब जस्तो मेरो मिङ्स्रा आपेङ हो नि त, अब आपेङ हो मेरो मिङ्स्रा भनेको पहिलो फर्स्ट सेटलर होइन, पहिलो पुर्खा। अब तिम्रो रविको तिलिङजङ मुबेरुवाङ हो, तर राईले होइन तिमीहरू पनि राई हो भनेर पाछा लाउन खोजिरहेको छ अहिले।
मुबेरुवाङ त्यो त हुँदैन।
विजयपुरको सवालमा राईहरूले चाहिँ अहिले त्यो विजयपुरमा चाहिँ चिन्डो गाड्नु भनेको हामीलाई पाछा लगाइदिन खोज्या समग्रमा।
वाबु गाड्ने त्यो बुझ्नु पर्यो,
र अब राई हामीलाई पाछा लगाइदिन खोजेको, अब राईहरूले लगाइदिने पाछा त्यो ठिक छ छैन।
हामी मान्दैनौँ।
राई हाम्रा चाहिँ श्रीमती हुन्, हाम्रा छन्, हाम्रा छोरीचेली राईले लगाएका छन्, हाम्रो सम्धि सम्धिने सारा सम्बन्ध छ राईसँग। हाम्रा ठुला बुढा पनि सबै राई हुन्, बडा पनि माननीय मन्त्री हामीले मान्नुपर्ने पनि राई नै हुन् होइन। हिजो पृथ्वीनारायणसँग लडाइँकालमा राईले चाहिँ हामीले खम्बोरले हामीलाई सहयोग मार्दाखेरि हामीलाई राईलाई सहयोग गर्न सकिएन होइन, गोर्खालीसँग लड्न त्यो एउटा पीडा हामीसँग छ, त्योबाट एउटा हाम्रो दुःखद क्षण हामीसँग छ, हाम्रो पुर्खाले सहयोग गर्नु पर्थ्यो होइन, त्यो गलत भयो। तर अहिले चाहिँ राईहरूले चाहिँ के अरे अब अहिले त यो इतिहास, भाषा, संस्कार, संस्कृति अपनत्वको कुरा हो। यस्तो कुरामा चाहिँ अब राईहरूले अहिले विजयपुरमा चाहिँ तपाईँको चिन्डो गाड्नु, चिन्डो उखेल्नु होइन, यो भनेको चाहिँ हामीले राईले हामीलाई पाछा लगाइदिन खोज्यो।
वाबु गाड्दै गर्दा
अहिले हेर्नु न फेसबुकमा त यो फल्ना राई फल्ना राई हाम्रो निकाल्दै निकाल्दैछन् नि कागज, राई कि राई भनेर, राई कि राई भनेर भनेको पाछा लाउन खोज्यो। अब पाछा राईहरूको पाछा हामीले लाउने नलाउने हाम्रो कुरा हो।
त्यो चाहिँ अब एकदम त्यहाँ चाहिँ पछिल्लो समयमा वाबो गाड्ने उखाल्ने यति कुरा थाहा हुँदा हुँदै पनि र सबैले त थाहा पाउनु भएको छैन, तर पनि दाबी गरिराख्नु भएको छ क्या,
होइन, यो सबै राईहरूलाई थाहा छ, राईहरूलाई सबै कुरा थाहा छ, थाहा छ होइन।
यो हाम्रो होइन भनेर थाहा छ।
होइन भन्दा पनि यो विजयपुरको इतिहास चाहिँ विशुद्ध लिम्बूहरूसँग जोडिएको छ भन्ने याक्थुङमा लिम्बूहरू उसलाई थाहा छ, पनि उनीहरू त्यसो गरिरहेका छन्। त्यसो गर्नमा चाहिँ के छ भन्दाखेरि एक दुईवटा कारणहरू पनि त्यसमा छन्। जस्तो हामी अब याक्थुङ चुम्लुङ भन्छौँ होइन, याक्थुङ चुम्लुङले पहिले किराँत लेख्दै ल्यायो, संस्थासँग जोडेर ल्यायो होइन।
ओहो,
अब त्यस्तै अरू विभिन्न जनजातिसँग अब अहिले कस्तो अचम्म छ भने किराँत के हो त?
धर्मको नाममा किराँत लेखे
अघि मैले कुरा गरेँ, किराँत के हो? किराँत जातिको नाम कहीँ हाम्रो जनगणनामा कहीँ समावेश छ कोलुममा?
छैन,